हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ। कान्छा कान्छी युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। म कान्छी, सम्पूर्ण मेरा साथीहरूलाई म जोजोलोपा भन्न चाहन्छु। र अहिले चाहिँ इभिनिङको टाइम छ। म चाहिँ आज बेलुकाको खाना बनाउने तयारीमा छु। र बेलुकाको खाना चाहिँ हामी के खाँदैछौँ आज भन्दाखेरि हामी चाहिँ आलु पराठा खाँदैछौँ साथीहरू। र आलु पराठाको लागि चाहिँ मैले अलरेडी नै सबै थोक रेडी गरिसकेँ, किनभने खासमा चाहिँ हामीले यो खाजा खानलाई रेडी गरेका थियौँ, तर खाजा चाहिँ ढिलो हुने पर्यो, किनभने 5 बजिसकेको छ। 5 बजी खाजा बनाएर खाएर त फेरि बेलुकाको खाना खानुपर्ने हुन्छ 6:30 7 बजी। अनि कसरी रुच्छ त बेलुका, होइन त साथीहरू? त्यही भएर बनाउँदा बनाउँदै ढिलो भएको कारणले चाहिँ यसलाई चाहिँ खानाकै बेलुका डिनरै यही खाऊँ भन्ने सल्लाह भयो। अनि त्यही कारण मैले चाहिँ अलरेडी सबै रेडी गरिराखेर चाहिँ म चाहिँ अब बाहिरको काम गर्छु, त्यसपछि मात्रै खाना बनाउँछु। र हेर्दै गर्नुहोला गाइज, मैले चाहिँ अलरेडी आँटा मुस्ने, के अरे त्यो आलुलाई मुस्ने काम चाहिँ गरिसकेको छु है गाइज। मैले चाहिँ आलु अलरेडी मुछेर राखेको छु। धनियाँ हालेँ, प्याजको पत्ता हालेँ, प्याज, आलु र थोरै ओजिना पनि मिक्स गरेँ। ओजिना चाहिँ खासै खाने चिज चाहिँ होइन, तर पनि अलिकति स्वादको लागि चाहिँ। र मैले चाहिँ एकदमै सादा प्रकारले अलिकति हरियो खोर्सानी दुई चारवटा काटेर हालेको छु। त्यस्तो अरूले जस्तो धेरै मसला ह्यान त्यान यहाँ त्यहाँ चाहिँ मैले हालेको छैन, किनभने हामी एकदमै पिरो कम्ती खाने गर्दैछौँ। पिरो त जति पनि रुच्छ, तर स्वास्थ्यले नमानेको कारणले चाहिँ, स्वास्थ्य अलिकति हाम्रो गडबड भएको कारणले चाहिँ यहाँ थोरै सिम्पल तरिकाले मैले आलु उसिनिसकेँ। र यहाँ चाहिँ मैले आँटालाई अलरेडी मुछेर पनि यहाँ प्लास्टिकभित्र हालिराखेको छु। यसरी गर्दा चाहिँ गाइस एकदमै नरम हुन्छ, भरे बेल्न सजिलो हुन्छ। र अब यो चाहिँ म बाहिरको काम गरिसकेर मात्रै यो चाहिँ म बनाउने छु। र अहिले चाहिँ यसलाई सबै छोपेर राखिदिन्छु गाइस। अब चाहिँ मेरो बाहिर अलिकति राजमा सुकाउनु भएको छ सासूले, पानी पर्ला पर्ला जस्तो भएको छ र त्यो राजमा उठाउँछु। त्यसपछि बाहिरको के हेनतेन के के कामहरू भइहाल्छ गाउँ बस्तीमा होइन, बाहिर पराल ल्याउने, गाईलाई ओछानहरू मिलाइदिने त्यो गर्छु। त्यसपछि मात्रै म पराठा बनाउँछु है। हुन चाहिँ मलाई पराठा बनाउनु चाहिँ आउँदैन गाइज, किनभने मैले कहिले पनि बनाएको छैन। मलाई मोमो, चाउमिन, के अरे पकौडा, प्याजी, चप जे पनि मलाई आउँछ होइन सरल तरिकाले, तर पराठा चाहिँ मेरो फर्स्ट टाइम हो। के कस्तो हुन्छ हेर्नुहोस् है गाइज। गाइज म चाहिँ राजमा उठाउनु जाँदैछु। राजमा चाहिँ यहाँ बाहिर सुकाउनु भएको छ सासूले, र राजमा उठाउने अब हामी राजमा चाहिँ यहाँ दुई खालके गरेको छ है, दुई खालके। यहाँ चाहिँ दुई खालके राजमा सुकाएको, यो चाहिँ सेतो खालके हो अनि यो चाहिँ रातो खालके। मलाई चाहिँ रियल चाहिँ यो चाहिँ राजमा जस्तो लाग्छ, किनभने पहिला हामी चाहिँ राजमा भन्दा चाहिँ खालि यो रेड कलरको मात्रै खान्थ्यौँ नि त, तर यहाँ चाहिँ यो यस्तो खाले पनि हुँदो रहेछ, त्यसलाई चाहिँ हामी सिमी भन्थ्यौँ। यहाँ चाहिँ राजमा उठाउँदैछ मेरी सानी छोरी, मेरी बहिनी। राजमा उठाएको
अँ,
मनपर्छ राजमाको सब्जी?
मनपर्छ।
भोलि राजमाकै सब्जी खाने है हामी ल।
ल।
अब त्यो सकेर यो उठाउने, यो चाहिँ म उठाउँछु, किन उसलाई मात्रै लाउनु होइन त साथीहरू, उसले सेतो उठाउँछ, म चाहिँ रातो उठाउँछु। गाइस अब फटाफट राजमा उठाउने हो। आकाशले को आयो फेरि हाम्रो घरमा, पानी पर्न लागे जस्तो छ। अब फटाफट दुई थरीको राजमा फाल्टो फाल्टै बोरामा उठाएर हाल्ने हो गाइस। त्यसपछि बाहिरको काम सबै सक्ने, अनि चाहिँ जाने हामी, ए जाने अरे खाना बनाउने। खाना त म देखिहाल्नु भयो गाइस अघि नै तपाईँहरूले, खानामा मैले के रेडी गरेको छु भनेर। ला पूजाले सकेको उठाएन,
अँ,
मेरो चाहिँ म चाहिँ रहेछु नि त ढिली। सासूले फेरि के भन्ने हुन् कि म अर्कै बोरामा उठाउँथेँ, तिमीहरूले केमा उठायौ भन्नुहुने हो कि, डरै हुन्छ क्या यो बाहिरको ला दुलो रहेछ गाइस, यहाँ हेर्नु न, ए दुलो रहेछ यार, केमा राख्ने अब, त्यसमा दुलो छैन।
दुलो। अँ, यसो त छैन।
ला मारे अब मारे, अब यसरी यसरी हाल्ने हो, थाहा त मार्नुहुन्छ अब त्यहाँ चुयो भने।
बिस्कुट पनि लाउनु हुँदैन। मारे अब चाहिँ। मात्रै लाग्नु पर्यो।
यो चाहिँ हामीलाई एकदम भोलि पर्सि बर्खामा चाहिन्छ नि त गाई, सब्जी हुँदैन बर्खामा, धान रोप्नु जाँदा हतार हुन्छ, अनि हतार हतार पकायो, यो बेलुकै भिजायो। लु त गाँठो पार त त्यहाँ, म यो म्याट उठाउँछु, यसरी गर न यसरी। ओ my goodness, ढिलो भएको बेलामा त कस्तो हेर्नु न गाइस, पानी नै आउला जस्तै भइरहेछ।
लु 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 लु। यहाँ बाँधिँदैन काकी, मलाई त यसो बाँध्नै आउँदैन, यसो त बाँध्न आउँदैन मलाई।
म बाँध्छु, पानी नै आउला जस्तै भइरहेछ।
बिहान पनि नाटकै पार्नु
यसरी राख्ने, यसमै हाल त, यो रेड जति यसमै हाल
भयो।
भयो। अब यसलाई उहाँ किचनभित्र लगेर राख, म म्याट लिएर आउँछु है त। फाइनली गाइज हामीले उठाइसक्यौँ। अब यो म्याट पनि राख्ने हो। उठाइसक्यौँ गाइज, ढुक्क भयो अब चाहिँ। किचनमा राख न, किचनमा। किचनमा। त्यहीँ राखिदेऊ अहिले। यो म्याटलाई पनि यहीँ राखौँ। अब हामी उहाँ जाउँ ल, अब हामी पराल तान्न जाउँ ल। हेर्नुहोस् है, हाम्रो चाहिँ गाउँ यस्तो छ। यता मकै छरेर, यी सबै मकै छरेर कुखुराहरू पनि चरिरहेको रहेछ। आहा, कति राम्रो देखेको। यस्तो छ है गाइस। बाटोमा लुगाहरू सुकाइरहेको छौँ। कतिखेर आएको बजारबाट? मेरो युट्युब च्यानलमा नमस्कार गर्नु सबैले।
भाइले चाहिँ नमस्कार गरिसक्नु
हामी चाहिँ आलु के अरे पराल लिन हिँडेको गाइस, पराल लिन जाँदैछौँ। पूजा, हामी कहाँ गएको?
लिन
ए, हाम्रो गाईलाई त धेर पराल खुवाउनु पर्दैन नि, थोरैले पनि हुन्छ।
पर्दैन, थोरै लाउँदा हुन्छ एक बिटा।
हिजो पनि लगेको छौँ एक बिटा, थोरै लाने, धेरै लाँदा पनि आमाले कराउनुहुन्छ क्या नि। हिजो पनि के भन्नुभयो, धेरै चाहिँदैन हाम्रो गाईलाई, थोरै थोरै भन्नुहुन्छ।
धेरै चाहिँदैन, यति एक बिटा ल्याउँदा हुन्छ भने।
यहाँ हेर्नु चाहिँ गाई छ, हाम्रो गाउँ चाहिँ यस्तो राम्रो, यस्तो हरियाली छ नि। यता मकै बारी छ होइन, यो चाहिँ हाम्रो परालको ढेँडी र यहाँ चाहिँ हाम्रो ग्वाली हो। तर यहाँ चाहिँ हामीले एकजना भाइ बहिनीलाई बस्न दिएका छौँ। र हेर्नुहोस् गाइस, हाम्रो मकै बारी उहाँ, यो चाहिँ हाम्रो मकै बारी। अब हप्ता दिनमा यो मकै गोड्ने हुन्छ।
कताको काकी? यहीँको
अब हामी चाहिँ पराल तान्छौँ। पराल तान्दा चाहिँ अस्ति सर्प भेटिएको छ, अनि एकदम डराइ डराइ तान्नुपर्ने हुन्छ। पूजा, डर लाग्छ कि डर लाग्दैन पराल तान्न? ए हो, म पनि तान्छु पराल, उसलाई मात्रै लाउँदिनँ। हेर्नु परालको ढेँडी चाहिँ कत्रो छ गाइस, कत्रो छ। यो चाहिँ एकदम बर्खाभरिलाई हो नि त, हाम्रो मात्रै होइन, तर यो चाहिँ दुईजना हाम्रो बडाबाहरूले पनि राख्नुहुन्छ। र हेर्नु चाहिँ गाइस, यी टुप्पो यत्रो छ, अनि यहाँ तलसम्म खेतसम्म छ। अब हामी एक अँगालो पराल तान्छौँ। गाइस, म चाहिँ पराल तान्दैछु, सर्पसँग डराइ डराइ। अस्ति त यहीँनिर सर्प थियो, यहीँनिर यत्रो पुच्छर हल्लाउँदै जहिले फेरि मैले तान्दा चाहिँ सर्प भेटिन्छ क्या गाइस। कस्तो डर लाग्छ मलाई त, एकदमै डर लाग्छ सर्पसँग चाहिँ। अब लगभग पुग्छ पनि होला पराल, एउटा मात्रै बाँकी छ, त्यही भएर धेरै खाँदैन नि त बाँकीले।
के हो भयो?
हेर्नुहोस् गाइस, यस्तो छ है हालत गाउँघरमा बस्नेहरूको चाहिँ। पराल तान्नु पर्यो, पराल बोकेर यसरी ल्याउनु पर्यो। म चाहिँ पराल बोकेर ल्याउँदैछु गाइस पराल। अब यो गाईलाई भरे बेलुकालाई साथीहरू हामीलाई चाहिँ मिठो मिठो खानेकुरो चाहिन्छ होइन, गाईबस्तुलाई पनि चाहियो नि त होइन। त्यही कारण हाम्रो चाहिँ एउटा मात्रै बाछी छ, यतिले चाहिँ टन्नै पुगिहाल्छ। ओइ नक्कली के गर्दैछस्? हेर हेर, ए एसी छ,
तपाईँले भनेको
पर्दैन। ए आहा, कति राम्रो सुर, यता देखा न, यता आइज न, हेर नक्कली भागी।
जाऊँ यताबाट
ए पराल लिएर आउँदैछु गाइस। यता आँगनमा फोहोर हुन्छ भनेर यताबाट ल्याएको, रातोमा थिच्थेँ।
लगाउनुहुन्छ कि
गोठमा ल्याएर पनि हालिदिइसकेँ पराल चाहिँ। अब भरे एकछिनमा रात परेपछि चाहिँ बाछीलाई ल्याएर बाँध्नुपर्ने हुन्छ गाइस। हाम्रो चाहिँ गोठको अवस्था यस्तो छ, खत्तम छ, खत्तम भइसकेको छ गोठ। के गर्नु, धेरै गाईबस्तु भए पो। राम्रो गोठ उहाँ छ नि त ग्वाली, अघि हामी पराल तान्न गएको थियौँ नि गाइस, त्यहाँ थियो, तर त्यहाँ चाहिँ अलिक टाढा छ, एउटै मात्रै बाछी छ, त्यही भएर त्यहाँ बाँध्दैन हामी। यो चाहिँ घरकै छेउमा बाँध्छौँ। अहिले चाहिँ बेलै भएको छैन ल्याउने। अब 6 बजी मात्र हामी चाहिँ त्यो बाछीलाई र दुईवटा बाख्रालाई यहाँ ल्याएर बाँध्छौँ। फाइनल्ली गाइज, मैले चाहिँ पराठा, दाल पराठा, ए आलु पराठा, दाल, अचार रेडी गरिसकेँ। अब हामी चाहिँ खान्छौँ। यी पराठा चाहिँ यस्तो भयो, मैले फर्स्ट टाइम बनाएको। मैले बनाउँदै गरेको चाहिँ भिडियो खिच्न सकिनँ, किनभने एकदमै हावा पानी आउला जस्तो भएको थियो, मलाई डर लाग्यो कहिले पकाइसक्ने भनेर। यी पराठा चाहिँ एकदमै राम्रो भएको छ, बजारको जस्तै भएको छ। अब खाँदा चाहिँ के कस्तो हुन्छ, म खाएको चाहिँ भिडियो बनाउँदिनँ गाइस, किनभने एकदमै रात भइसकेको छ, म कीर्तनमा जानुपर्ने हुन्छ, ढिलो भइसकेको छ। र आजको मेरो भिडियो यहीँ अन्त गर्छु। पराठामा के कस्तो भयो, सेप साइज राम्रो भयो भएन कमेन्ट गरिदिनु होला है त गाइस। धन्यवाद, बाई बाई।